वडाध्यक्ष 22 का चिनिकाजी महर्जनलाई बालेन शाहले गरे कारबाही। काठमाडौँ महानगरपालिकाभित्र बालेन शाहमाथि खनिए सबै दल। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पक्राउ गर्न सिंहदरबारमा फेरि बस्यो शीर्ष तीन दलका नेताको बैठक। न्युरोडमा रुख बिरुवा उखेलेको र बार भत्काएकोमा बालेन शाहले लिए एक्सन। त्यहाँ फेरि बनाएको रोड भत्काएको बार र उखेलेका बिरुवा फेरि रोप्दै सडक बनाउँदै र बार फेरि लगाउँदै। बालेन शाहमाथि काठमाडौँ महानगरपालिकाका सबै वडा अध्यक्षहरू किन खनिए? खनिनुको कारण पछाडि कुन दलका नेताको हात छ? सुनिता डंगोलले के एमाले पार्टी छाड्दैछिन् त? यसबारे पुरै जानकारी। दर्शक महानुभावहरू नमस्कार, तपाईहरू अहिले ट्रु खबर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह ठूलो समस्यामा परेका छन्। बालेन शाहले गरेका सबै कामहरूलाई अहिले सरकारमा बसेका विभिन्न व्यक्तिहरूले बिगार्ने काम गरिरहेका छन्। तपाईहरूले पछिल्लो अवस्था देखिरहनु भएको छ होला, जस्तै न्युरोडमा नगरसभामा जसरी बालेन शाहको विरोध भयो, जनता भने यसबाट आक्रोशित बनेका छन्। जनताले भनेका छन्, एउटा काम गर्न गएको व्यक्ति, एउटा स्वतन्त्र व्यक्तिलाई राम्ररी काम गर्न पनि नदिने र चारैतिरबाट घेराबन्दी गर्ने कोसिस गरिरहेका छन्। सम्पूर्ण दलका व्यक्तिहरू मिलेर अहिले बालेन शाहलाई काम गर्न दिएको छैन भन्दै सामाजिक सञ्जालमा जनताले चर्को आलोचना गरेका छन्। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्र, नेकपा एमाले, नेपाली कंग्रेससँगै अन्य विभिन्न दलहरू मिलेर पनि अहिले बालेन शाहमाथि घेराबन्दी गरेका छन्। यी दलका सांसदसँगै वडा अध्यक्षहरूले बालेन शाहलाई अहिले घेराउ गरेका छन्। घेराबन्दीमा बालेन शाह परेका छन्। अहिले त्यसकारण बालेन शाहले कुनै पनि कामलाई अगाडि बढाउन सकेका छैनन्। दर्शक महानुभावहरू, पछिल्लो समय तपाईँहरूले न्यु रोडको अवस्था देखिसक्नु भएको छ। न्यु रोडमा बारहरू भत्काइएको छ। बारहरू भत्काइसकेपछि त्यहाँ महानगरपालिकाको गाडी गएको थियो र महानगरपालिकाका प्रहरीहरू त्यहाँ पुग्दा केही बारहरू भने त्यहाँ राखिएको छ। प्रायःजसो सबै बारहरू भत्काइएको छ र साथमा त्यहाँ रोपिएका बिरुवा समेत उखेलिएको छ। सडकलाई हराभरा बनाउन, सडकको साइडमा रुख बिरुवा रोपेर राम्रो वातावरण सृजना गर्न महानगरपालिकाले त्यहाँ बिरुवा रोपेको थियो भने उक्त बिरुवा अहिले वडा नम्बर 22 का अध्यक्ष चिनिकाजी महर्जनको आदेशमा त्यहाँ उखेलेर फालिएको छ। उखेलेर फालिसकेपछि भने जनताले विरोध जनाएका छन् र साथमा केही समय अगाडि सडक विभागले काठमाडौँ महानगरपालिकाले त्यहाँ बनाउन लागेको सडक पेटीका लागि भत्काएको रोड पनि बनाएको छ। अब काठमाडौँ महानगरपालिकाले त्यहाँ बनाएको सडकलाई फेरि भत्काएर त्यहाँ ठूलो सडक पेटी बनाउने योजना बनाएको छ। यसबारेमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले योजना बनाइरहेका छन् र योजनामा महानगर प्रहरी पनि सबै साथमा छन्। राजु पाण्डे लगायतका अन्य प्रहरी अथवा महानगर प्रहरीहरू सबै गएर त्यहाँ सडक बनाउने योजना बनाइएको छ। र साथमा दर्शक महानुभावहरू, सुनिता डंगोल पनि बालेन शाहको पक्षमा उभिएकी छन्। त्यहाँ सडक पेटी चाहिन्छ, त्यहाँका वडा अध्यक्षले मागेका छन् र त्यहाँका जनताले मागेका छन् भने, त्यहाँका बासिन्दाहरूले मागेका छन् भने त्यहाँ सडक पेटी बनाइनुपर्छ भन्दै सुनिता डंगोलले बताएकी छन्। दर्शक महानुभावहरू, अहिले एमाले विरोध गरे पनि एमालेबाटै उपप्रमुख बनेकी सुनिता डंगोलले भने बालेन शाहलाई साथ दिइरहेकी छन्। नगरसभा बैठकमा पनि बालेन शाहलाई सुनिता डंगोलले साथ दिएकी थिइन्। अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत नेकपा एमालेका सबै नेताहरूले बालेन शाहको विरोध गरे तापनि सुनिता डंगोल भने बालेन शाहको साथमा छिन् र बालेन शाहलाई काम गर्न अगाडि बढ्न दिनुपर्छ, अहिले युवाहरूको जोस जागर छ, उहाँहरूले यस्तो अवस्थामा काम गर्न पाउनुपर्छ भन्दै सुनिता डंगोलले पनि माग गरेकी छन्। र साथमा दर्शक महानुभावहरू, सुनिता डंगोलले आफू बालेन शाहको पक्षमा भएको र बालेन शाहलाई साथ समर्थन दिने बताएकी छन्। पछिल्ला विभिन्न कार्यविधिहरूबाट यस्तै देखिँदै आएको छ। सुनिता डंगोल पार्टीबाट उठेको अथवा पार्टीबाट जितेको व्यक्तित्व भए पनि बालेन शाहको भने साथमा उभिएकी छन्। त्यसैगरी यता अर्कातिर दर्शक महानुभावहरू, न्युरोडका व्यवसायीले पनि बालेन शाह विरुद्ध दिनदिनै प्रदर्शन गरिरहेका छन्। प्रदर्शन गर्ने क्रममा बालेन शाहमाथि विभिन्न आरोपहरू पनि लगाउने गरिएको छ। हामीलाई यहाँ बस्न खानको लागि सडक पेटी होइन, रोड ठुलो चाहिन्छ भन्दै व्यापारीहरूले त्यहाँ विरोध प्रदर्शन गरेका छन्। त्यहाँ व्यापारीहरूका लागि त्यहाँ गाडी आउन आवश्यक छ, त्यसकारण गाडी आउन दिनुपर्छ भन्दै त्यहाँका व्यवसायीले विरोध गरेका हुन्। उक्त विरोधपछि भने बालेन शाहले त्यहाँ सडक पेटी भने बनाउने नै बताएका छन्। हामी यसबारेमा कानुनी कारवाही गर्छौँ। केही समय अगाडि वडा नम्बर 22 का वडा अध्यक्ष चिनिकाजी महर्जनले अथवा चिनिकाजी महर्जनको निर्देशनमा त्यहाँ भत्काइएको बार फेरि लगाइने भएको छ र त्यो बार भत्काइएको र बिरुवा उखेलेको आरोपमा चिनिकाजी महर्जनलाई कारवाही गर्न सक्ने काठमाडौँ महानगरका मेयर बालेन शाहले बताउनु भएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरका मेयर बालेन शाह भने यसबाट आक्रोशित छन्। उनले सामाजिक सञ्जालमा विभिन्न पोस्टहरू पनि लेखिरहेका छन्। बनाएको कामलाई बिगार्ने, विकसित गर्ने ठाउँमा विकास गर्नुपर्ने ठाउँमा त्यहाँ गएर विरोध गर्ने यी कस्ता पार्टीहरू हुन्? विकासको काममा त सहयोग गर्ने हो, यसलाई उखेलेर उल्टो बनाएर यसलाई बिगार्ने प्रयास गरिएको छ, यो सही हुने छैन भन्दै काठमाडौँ महानगरका मेयर बालेन शाहले बताउनुभयो। र साथमा दर्शक महानुभावहरू, नेकपा एमाले अर्को पटक बालेन शाहलाई काठमाडौँ महानगरपालिकाको पदमा जित्न नदिनका लागि यस्तो रणनीति अपनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक मञ्चमै विभिन्न कुराहरू बताउने गरेका छन्। सार्वजनिक मञ्चमै उनले बालेन शाहलाई अर्को पटक जित्न नदिनका लागि तपाईहरू जे पनि गर्नुहोस्, बालेन शाहको विरोध गर्नुहोस् भन्दै सार्वजनिक अभिव्यक्ति दिइसकेका छन्। मानिसहरूको घरको अगाडि, सडक विभागको अगाडि फोहोर थुपार्ने कस्तो अराजकता हो भन्दै केपी शर्मा ओलीले विरोध गरेका छन्। र दर्शक महानुभावहरू, केपी शर्मा ओली रिसाउनुको मुख्य कारण भनेको बालेन शाहले गिरिबन्धु टी स्टेट जग्गा प्रकरणको बारेमा कुरा उठाएको र केपी शर्मा ओलीलाई कारवाही गर्न माग गरेको बताइएको छ। दर्शक महानुभावहरू, केही समय अगाडि सामाजिक सञ्जालमा काठमाडौँ महानगरका मेयर बालेन शाहले केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा 10,000 करोड भन्दा माथि हिनामिना गरेको आरोप लगाएका थिए। उक्त सामाजिक सञ्जालमा पोस्ट बालेन शाहले गरेसँगै केपी शर्मा ओली भने आक्रोशित बनेका हुन्। तथ्य र प्रमाण बिना कसरी बोल्नुभयो, यसमा तथ्य र प्रमाण देखाउनुपर्छ भन्दै केपी शर्मा ओलीले बताएका छन्। र साथमा दर्शक महानुभावहरू, यो पोस्ट सामाजिक सञ्जालमा भाइरल भएपछि चारैतिर मिडियामा छाएपछि केपी शर्मा ओली आक्रोशित बनेका हुन्। एउटा सार्वजनिक पद धारणा गरेको व्यक्तिले यस्तो बोल्न सुहाउँदैन, आवश्यक प्रमाणसहित बोल्दा थप पुष्टि हुन्थ्यो होला। यसबारेमा केपी शर्मा ओलीले घोर आपत्ति जनाएका छन्। दर्शक महानुभावहरू, संसद बैठकबाट बाहिर निस्किने क्रममा पनि केपी शर्मा ओलीले पत्रकारले सोधेको प्रश्नमा जवाब दिन चाहेनन्। पत्रकारले गिरिबन्धु टी स्टेट जग्गा प्रकरण बारेमा बालेन शाहले लगाएको आरोप बारेमा के भन्न चाहनुहुन्छ भन्दै प्रश्न गरेका थिए र यसबारेमा केपी शर्मा ओलीले आक्रोशित हुँदै बालेनलाई नै गएर सोध्नु भन्दै गाडीमा बसेर हिँडेका थिए।
एकदम आइरहेछ।
बालेनलाई सोध्नु।
बालेनले तर स्ट्याटस लेख्नु भएको छ, तपाईँको धारणा चाहिँ के छ? एकदम आइरहेछ।
बालेनलाई सोध्नु।
बालेनले तर स्ट्याटस लेख्नु भएको छ, तपाईँको धारणा चाहिँ के छ?
दर्शक महानुभावहरू, तपाईहरुले त्यो दृश्य स्क्रिनमा पनि देखिरहनु भएको छ। पछिल्लो समय नेकपा एमालेसँगै अन्य दलका नेताहरूले समेत बालेन शाहको विरोध गर्न थालेका छन्। दर्शक महानुभावहरू, संसदमा अमरेश कुमार सिंहले त बालेन शाहको घर अगाडि गएर कबाडी थुपार्नु पर्ने बताइसकेका छन् र उनको घर अगाडि कबाड थुपार्ने योजना समेत बनाइएको छ। दर्शक महानुभावहरू, कबाड व्यवसायीहरूले अब बालेन शाहको घर अगाडि गएर कबाड थुपार्ने योजना बनाएको बताइएको छ। अमरेश कुमार सिंहले भने यसमा साथ दिने बताएका छन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले संसदमा यस्तो अभिव्यक्ति दिँदा अथवा बालेन शाहको घर अगाडि कबाड थुपार्न आदेश दिँदा अहिले जनताले भने अमरेश कुमार सिंहको विरोध गरिरहेका छन्। यता अर्कोतिर भने प्रभु शाहले पनि बालेन शाहको विरोध गरेका छन्। कबाड व्यवसायलाई यहाँबाट किन भगाउन लागेको, उहाँहरूलाई रोजीरोटी खानको लागि काम गर्नको लागि व्यवस्था मिलाउनु पर्छ, यसरी धपाउन मिल्दैन भन्दै प्रभु शाहले बताएका छन्। दर्शक महानुभावहरू, अहिले नेकपा एमाले मात्र नभएर नेकपा माओवादी केन्द्रले पनि विरोध गरिरहेको छ। माओवादीका नेताहरूले पनि यसबारेमा घोर आपत्ति जनाएका छन् र साथमा दर्शक महानुभावहरू, नेपाली कंग्रेसका केही नेताहरूले पनि यसबारेमा विरोध जनाएका छन्। नेकपा एमाले, नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रका नेताहरूको पोल खोल्ने डरले अहिले बालेन शाहको विरोध गरिरहेका छन्। बालेन शाहले सामाजिक सञ्जालमा पोस्ट गर्दै कुन नेताले कति भ्रष्टाचार गरेका छन्, कुन कुन क्षेत्रमा कति पैसा खाइएको छ, यसबारेमा सामाजिक सञ्जालमा बताउन थालेपछि भने अहिले ठूला ठूला दलहरू तर्सिएका छन्। बालेन शाहको अभिव्यक्तिलाई लिएर अहिले सामाजिक सञ्जालमा चर्को आलोचना हुने गरेको छ नेताहरूको बीच र जनताले भने बालेन शाहको साथ दिएका छन्। जनता भने बालेन शाहको साथमा छन्। त्यसैगरी दर्शक महानुभावहरू, बालेन शाहलाई पक्राउ गर्ने योजना समेत बनाइएको पाइएको छ र साथमा फेरि तीन दलका शीर्ष नेताहरूको बैठक सिंहदरबारमा बसेको बताइएको छ। बालेन शाहलाई के गर्ने, उनको अराजक अभिव्यक्ति विरुद्ध केही पनि निर्णय गर्नै पर्छ। उनलाई अनुसन्धानमा ल्याउने हो कि उनलाई बयानमा बोलाउने हो कि उनलाई पक्राउ गर्ने हो कि भन्ने यसबारेमा छलफल भएको बताइएको छ। दर्शक महानुभावहरू, तीन दलका शीर्ष नेताहरूबीच यसबारेमा बैठक बसेको र यसबारेमा छलफल भएको बताइएको छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पक्राउ गर्ने योजना बनाइएको छ र साथमा यसबारेमा जनताले भने पक्राउ गरे हामी काठमाडौँ महानगरपालिकाका जुनसुकै प्रहरी चौकीमा लगे पनि जुनसुकै स्थानमा लगे पनि त्यहाँ घेराउ गर्न आउने जनताले चेतावनी समेत दिइसकेका छन्। दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा प्रचण्डले बालेन शाहलाई पक्राउ गर्ने योजना बनाएकै हुँ भन्ने क्लिप भाइरल भएपछि भने त्यहाँ जनताले कमेन्ट बक्समा बालेन शाहलाई पक्राउ गरेर त देखाऊ, हामी त्यहीँ घेराउ गर्न आउँछौँ, सिंहदरबार घेराउ गर्छौँ भन्दै जनताले बारम्बार चेतावनी दिएका छन्। कमेन्ट बक्समा हेर्ने हो भने जनताले सबैले बालेन शाहको समर्थन गरेका छन् र केही नेताहरूले भने बालेन शाहको उक्त कमेन्ट बक्समै विरोध गरेका छन्। र साथमा दर्शक महानुभावहरू, सुनिता डंगोलले पनि अहिले बालेन शाहलाई समर्थन गरिरहेकी छन्। उनी नेकपा एमालेकी उम्मेद्वार अथवा नेकपा एमालेबाट जितेको हुँदा पनि अहिले बालेन शाहलाई समर्थन गर्दा सुनिता डंगोलको पनि वाहवाही भइरहेको छ। यसरी नै साथ दिनुहोला, स्वतन्त्र व्यक्तिलाई अथवा काम गर्ने व्यक्तिहरूलाई यसरी नै साथ दिनुहोला भन्दै सुनिता डंगोललाई जनताले पनि साथ समर्थन दिएका छन् र धन्यवाद पनि दिएका छन्। सुनिता डंगोलले नेकपा एमालेका नेता तथा नेपाली कंग्रेससँगै नेकपा माओवादी केन्द्रका वडाध्यक्षहरूले नगरसभा बैठकमा बालेन शाह बस्ने दरबार जलाउँछु भन्दा उनले आपत्ति जनाएकी थिइन्। दर्शक महानुभावहरू, केही वडाध्यक्षहरूले नगरसभा बैठकमा बालेन शाह बस्ने कार्यालय जलाउँछु अथवा दरबार जलाउँछु भन्ने अभिव्यक्ति दिएपछि यसबारेमा सुनिता डंगोलले घोर आपत्ति जनाइन् र उनले भनिन्, सिंहदरबार जलाउँछु भन्नु पनि ठिक होइन र साथमा बालेन शाहको कार्यालय अथवा काठमाडौँ महानगरपालिकाको कार्यालय अथवा दरबार जलाउँछु भन्नु यो पनि ठिक होइन। तपाईँहरू सचेत भएर बोल्नुहोला, यस्ता अभिव्यक्ति दिनुभन्दा पहिला 10 पटक सोच्नुहोला भन्दै वडा अध्यक्षहरूलाई चेतावनी पनि दिएकी थिइन्। यस्तो तपाईँ मात्र होइन, हामी कसैले पनि बोल्न मिल्दैन, आम जनताले त बोल्न मिल्दैन, हामी जस्तो सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूले कसरी बोल्न सक्छौँ? अहिले काठमाडौँ महानगरपालिकालाई विश्वले हेरिरहेको छ। यो अभिव्यक्ति दिनु भनेको हाम्रो सम्मानमा नै आँच पुर्याउनु हो। त्यसकारण म प्रमुख सहित वडाध्यक्षहरूलाई सबैलाई भन्न चाहन्छु, यस्ता अभिव्यक्ति दिनुभन्दा पहिला सोच्नुहोला, यस्ता अभिव्यक्ति दिँदै नदिनुहोला जसले समाजलाई उग्र कायम गरोस्, यस्ता उग्र अभिव्यक्तिहरू नदिनुहोला भन्दै सुनिता डङ्गोलले सुझाव सल्लाह पनि दिएकी छन्। र साथमा दर्शक महानुभावहरू, काठमाडौँ महानगरका मेयर बालेन शाहले पनि यसमा समर्थन जनाएका छन् र अहिले न्युरोड क्षेत्रमा पनि बालेन शाहले जो जोले बार भत्काएका थिए, बिरुवा उखेलेका थिए, त्यसबारेमा कडा एक्सन लिने बताएका छन्। अब त्यसबारेमा मुद्दा हाल्ने प्रयास अथवा कानुनी प्रक्रियाबाट कारवाही अगाडि बढाउने बालेन शाहले बताइसकेका छन्। र साथमा दर्शक महानुभावहरू, काठमाडौँ महानगरका मेयर बालेन शाहमाथि अहिले जति नै दबाव र प्रभाव आए पनि आफू दबाव र प्रभावमा नपरी काम गर्ने बताएका छन्। तपाईँहरू ढुक्क हुनुहोस्, हाम्रो काम अगाडि देखिने गरी काम गर्छौँ, यसमा तपाईँहरूले साथ समर्थन गर्नुहोस्, हामी काम गरेरै अगाडि बढ्नेछौँ, कसैको दबाव प्रभावमा पर्ने छैनौँ भन्दै बालेन शाहले पनि बताएका छन्। दर्शक महानुभावहरू, यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल ट्रु खबरलाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला।